नमस्कार, स्वागत छ म हजुरहरूको ऋषि धमला आइसकेको छु समाजका एकदमै मान्यगण्य व्यक्ति समर बरालजीलाई लिएर। स्वागत छ हजुरलाई मेरो पोडकास्टमा समरजी। एकदम धन्यवाद सरलाई। समरजी, हजुरको इज्जत कस्तो छ त मेरो जनतालाई सुनाइदिनुहोस् आज। अरूलाई सम्मान र इज्जत मात्र दिन्छन् भने मलाई भिन्नै किसिमको स्पेसल सम्मान र इज्जत दिन्छन् समाजमा। उच्च इज्जत भन्नाले? तपाईँलाई म इक्जाम्पल दिन्छु। मसँग समाजको कुनै दाई भाइहरू मसँग हिँडेछ भने तिनीहरूले घर घर सिधै खाने भनेको पिटाइ हो, अरू अप्सनै छैन। होइन, कस्तो खालको इज्जत हो यो? के इज्जत हो, कस्तो इज्जत हो मलाई थाहा छैन, तर भिन्नै खालको इज्जत छ मेरोमा यो चाहिँ। जे जस्तो भयो नि, अर्को प्रश्न तपाईँलाई, समाजमा भएका दिदीबहिनीले हजुरलाई कस्तो नजरले हेर्छन्? समाजमा भएको मेरो दिदीबहिनीहरूले मलाई छुट्टै किसिमको सम्मान दिनुहुन्छ हजुर। अलग किसिमको सम्मान भन्नाले कस्तो किसिमको सम्मान बताइदिनुहोस् त। जस्तै म यहाँ छु भने 100 मिटर टाढादेखि मलाई देख्नुभएको छ भने उहाँ म भतीमा आउनुहुन्न, उहीँदेखि फर्केर जानुहुन्छ। भनेपछि तपाईँलाई देख्ने बित्तिकै 100 मिटर टाढादेखि नै दिदीबहिनीहरू भाग्नुहुन्छ। यदि म भतीमा आउनै पर्यो भने उहाँले आफ्नो चोली ठिक पारेर आफ्नो पर्स लुकाएर मात्र म भतीमा आउनुहुन्छ। तपाईँको नजिक आउँदा किन पैसाको पर्स लिएर आउनुहुन्न त? पर्स लुकाउन पनि एकदम ठुलो कहानी छ यो। बताउनुहोस् आज। एक दिन के भएको थियो भने मलाई साह्रै टेन्सन परेको थियो। अनि त्यहाँखेरि आफ्नो पर्स हेर्छु, रक्सी खाम भनेर हेर्छु, पर्समा पैसै छैन बा। म गएँ तलतिरको घरमा, हेरेको त्यसको पर्सभित्र हजारै हजारको नोट रहेछ। मैले दुईवटा हजारको नोट सुटुक्क खोल्टीमा राखेर रक्सी खान गएँ टेन्सन भुलाउनलाई। भनेपछि तपाईँले पैसा चोर्नुभयो? मैले कहाँ चोरेको? मैले सुटुक्क निकालेर आफ्नो खोल्तीमा हालेर पो रक्सी खाएको, मैले चोरेको त होइन नि त। जे जस्तै भयो नि, तपाईँले पैसा चोर्नुभयो, कहानीको अगाडि बढ्नुहोस् अब। त्यसपछि भोलिपल्ट त्यसले समाज जोडेछ, मान्छे जोडेछ मलाई। त मलाई बेक्कामा आरोप लायो समाजले। त्यसपछि मलाई साह्रै टेन्सन परेर म हरेक दिन दिन मैले पैसा त्यसरी नै खुस्स निकाल्दै राख्दै र मैले रक्सी खान्छु। यसलाई त नेपालको कानुनले चोर पो भन्छ त समरजी। म नेपालको नागरिकतै लिएको छैन, म कसरी नेपाली भएँ? Thank you so much guys अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। अनि तपाईँहरूलाई I hope video राम्रो लाग्यो होला। अनि यो भिडियो चाहिँ कमेडी रूपमा बनाइएको, प्लिज सिरियस नलिनु होला कसैले पनि। त्यसपछि हजुरलाई कुन कुन टपिकमा भिडियो चाहिएको छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। म ट्राई गर्छु कि त्यो टपिकमा भिडियो बनाउनको लागि। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस्, thank you so much guys.